किन राजेन्द्र राईले सभामुखलाई भने तपाईको खुट्टी हेरिसके। कुवेत स्थित सैन्य बेसमा इरानी मिसाइलको वर्षा, अमेरिकी क्षेप्यास्त्र ड्रोन नष्ट गरेको दावी। अवार्ड विजेता प्रोटोन EMM-5 नेपालमा छिट्ट आउँदै। सभामुखलाई राजेन्द्र राईको चुनौती, कुरा बुझिसके, खुट्टी हेरिसके, तपाईले 5 वर्ष संसदलाई कसरी चलाउनुहुन्छ? ठुलो पोखरादेखि तराईमा समेत जयवीरको नाममा करोडौं अर्बौंको सम्पत्ति, जयवीरलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याइने तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड र रायमाझी सहितका मुख्य अभियुक्तहरू जेल चलान हुने। केपी शर्मा ओली, आरुणा देउवा लगायतका यी नेतालाई कसरी बचाइयो त? काठको फाइल फिर्ता गर्न घुस लिँदै वन कार्यालयका प्रमुख अख्तियार नियन्त्रणमा। पहिलो पटक उद्यमी व्यवसायीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री खाँड र रायमाझी सहितका अधिकांश दोषी ठहर भए। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै के के विषयमा हुँदैछ त छलफल? ट्राफिकको कारबाहीबाट बुधबार मात्रै 19,71,000 राजस्व सङ्कलन भएको जिकिर। होल्डिङ सेन्टरबाट हटाइँदै सुकुम्बासी भन्छन् खाना होइन छाना चाहियो। काङ्ग्रेसको नीति प्रतिष्ठानमा थपी 8 सदस्य। प्रधानमन्त्रीले उद्योगी व्यवसायीलाई बोलाए मन्त्री परिषदको कार्यालयमा जेनजी आन्दोलनमा ध्वस्त भएका सनराइजर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र खण्डहर बन्दै। जेनजी आन्दोलनमा ध्वस्त भएको सनराइजर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र खण्डहर बन्दै यसको मर्मत कहिलेबाट सुरु गर्दैछ त सरकार? पत्रकार पनि सदाचार नीतिको बन्धनमा के गर्ने के नगर्ने नागरिकदेखि सरकारसम्म फस्दै। रौतहटमा जग्गाको विषयमा विवाद हुँदा एकजनाको हत्या, दुईजना पक्राउ। म्याग्दीमा दङमानमा 3 करोडको बस्ती संरक्षण योजना पहिरो र नदी कटानको जोखिम। रौतहटमा जग्गा विवादलाई लिएर झगडा हुँदा एकजनाको मृत्यु। अनियन्त्रित भएर सडकमै पल्टियो बस। नवयुवाको नजरमा सरकारका वाचा कति पुरा कति अपुरा। नक्कली शरणार्थीको मुद्दामा जिल्ला अदालतले सबैलाई दोषी करार गरेपछि सबै जेल जाने पक्का। चार प्रदेशमा भारी वर्षाको सम्भावना। मधेस र लुम्बिनीमा हुरी बतासको पनि खतरा। झन्डै 200 किलोमिटर पर मृत भेटिए कर्णालीमा खसेका गाडीका अर्का यात्रु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने धर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुखप्रति आपत्तिजनक अभिव्यक्ति दिएपछि उत्पन्न विवादका कारणले प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा आफ्नो भनाइ राख्ने क्रममा सांसद राईले मर्यादा नाघेर बोलेपछि संसदमा केही बेर तनावको स्थिति सिर्जना भएको थियो। उनले सभामुखलाई सिधै सम्बोधन गर्दै म सभामुखलाई एउटा निवेदन गर्न चाहन्छु, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दै तीखो प्रश्न गरेपछि विवाद सुरु भएको थियो। सांसद राईको उक्त गैर मर्यादित अभिव्यक्तिप्रति तत्काल कडा आपत्ति जनाउँदै सभामुख डोलप्रसाद अर्यालले संसदको गरिमा र मर्यादा कायम राख्न आग्रह गरे। सभामुखले सभा र सभा अध्यक्षको अपहेलना हुने गरी अभिव्यक्ति नदिन निर्देशन दिँदै आफ्ना कुराहरू संसदमा स्थापित मर्यादाभित्र रहेर राख्न चेतावनी गराएका थिए। सभामुखले सांसद राईलाई मर्यादित भाषा प्रयोग गर्न पटक पटक आग्रह गरे पनि उनले अटेर गरेपछि उनलाई बोल्न रोक लगाउँदै माइक काटिएको थियो। त्यसपछि सभामुखले विपक्षी दल नेकपा कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङलाई बोल्न अनुमति दिए, तर सदनमा जारी तनावका बीच उनी बोल्न चाहेनन्। लगातार 17 राष्ट्रिय स्वतन्त्र पार्टी राजपाकी सांसद टीका सङ्ग्रौलाले सभामुखमाथि अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै बैठकमा नियम आपत्ति जनाइन्। तनाव बढ्दै गएपछि सभामुख अर्यालले अझ अभद्र अभिव्यक्तिका लागि माफी माग्ने शर्तसहित एमाले सांसद राईलाई पुनः बोल्नका लागि समय दिए, तर सांसद राईले माफी माग्नुको साटो आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको आरोप लगाए। उनले थप आक्रोशित हुँदै सभामुख अर्यालले 5 वर्ष संसद चलाउने ढाँचा नल्याएको भन्दै फेरि कडा आलोचना गरेपछि संसदमा हंगामा मचिएको थियो। सांसद राईले लगातार संसदको मर्यादा विपरीत सभामुखको आलोचना गरेपछि तत्काल सभामुख अर्यालले 15 मिनटको लागि बैठक स्थगित गर्ने निर्णय गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 दिनको म्यादमा उपस्थित हुन पक्राउ पुर्जी जारी गरेको छ। सार्वजनिक रूपमा कुनै ठूलो व्यवसायमा नदेखिएका 31 वर्षीय जयवीरको नाममा 5 वर्षको अवधिमा काठमाडौँ, बर्दिया र कास्कीमा 75 रोपनी भन्दा बढी जग्गा खरिद भएको तथ्य बाहिरिएपछि विभागले अनुसन्धान सुरु गरेको छ। यसअघि देउवा दम्पतिलाई समेत विभागले बोलाइसकेको छ। कुन कुन ठाउँमा छ त जयवीरको नाममा अर्बौंको जग्गा? यसको सम्पूर्ण जानकारी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन पक्राउ पुर्जी जारी गरेको छ। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी जाँचको क्रममा केही विषयमा बयान तथा जानकारी आवश्यकता रहेकाले उपस्थित हुन निर्देशन दिएको जनाएको छ। पुर्जी बुढानीलकण्ठ स्थित देउवाको निवासमा समेत टाँस गरिएको छ। यसअघि विभागले शेरबहादुर देउवा र उनकी पत्नी आर्जना देउवालाई पनि विभागमा उपस्थित हुन भनेको थियो। देउवा दम्पतिले साउन मसान्तभित्र विभागमा उपस्थित हुने जानकारी गराएका छन्। शेरबहादुर देउवा पुत्र 31 वर्षीय जयवीर भने सार्वजनिक रूपमा सक्रिय राजनीतिमा वा व्यावसायिक भूमिकामा खासै देखिँदैनन्। केही समय अघि उनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका शेयरधनी रहेको विवरण सार्वजनिक भएको थियो। त्यसबाहेक उनको प्रमुख व्यापार र आमदानीको स्रोतबारे स्पष्ट सार्वजनिक छैन। बेलायतमा अध्ययन गरेका जयवीरको नाममा रहेको अचल सम्पत्तिको स्रोतबारे पछिल्ला वर्षहरूमा प्रश्न उठ्दै आएको थियो। अहिले सम्पत्ति शुद्धिकरण विभागको औपचारिक चासोपछि त्यो बस पुनः केन्द्रमा पुगेको छ। जयवीर सिंह देउवाको नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा एकदम जग्गा खरिद भएको तथ्य बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा जग्गा खरिद गरेको देखिन्छ। चलन चल्तीको भाव बजार भाउमा खरिद भएको यी जग्गामा अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउने जिक्र गरिएको छ। बीच 2074 देखि 2078 को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। 2074 चैत्र 24 गते काठमाडौँको चपली क्षेत्रमा किता नम्बर 22, 386, 399 र 479 रहेको करिब 966 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा खरिद भएको देखिन्छ। उक्त क्षेत्रमा व्यावसायिक तथा आवासीय दुवै हिसाबले महँगो मानिन्छ। हालको बजार मूल्य अनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपियाँ भन्दा बढी आकलन गरिएको छ। त्यस्तै ढिकुर पोखरीमा 22 रोपनी जग्गा खरिद भएको छ। 2077 चैत्र 4 गते कास्कीको साबिक ढिकुर पोखरी वडा नम्बर 9 मा किता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पास भएको देखिन्छ। देउवाको अधिकारीको किता नम्बर 1918 को जग्गा सबै जयवीरको नाममा पास भएको छ। यसैगरी 2077 चैत्र 4 गते नै कास्की ढिकुर पोखरीको किता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526 वर्गमिटर जग्गा पनि जयवीरको नाममा आएको छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै किता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा जयवीरको नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरको नाममा नामसारी भएको देखिन्छ। त्यसैगरी अधिकारीको नाममा रहेको अर्को किताको 3 रोपनी जग्गा पनि 2078 चैत्र 24मा जयवीरको नाममा पास भएको देखिन्छ। 2077 देखि 2078 बीच कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरको नाममा 22 रोपनी भन्दा बढी जग्गा आएको छ। बर्दियामा पनि ठूलो जग्गा खरिद भएको छ। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलमा किता नम्बर 208 र 311 मा रहेको जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत्र 6 गते बर्दिया ढोडरी वडा नम्बर 7 को किता नम्बर 208 को 6835 वर्ग किलोमिटर क्षेत्रफल भएको जग्गा पनि जयवीरको नाममा नामसारी भएको देखिन्छ। सोही मितिमा सोही ठाउँमा किता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरको नाममा आएको छ। उता कञ्चनपुर जिल्लाको कृष्णपुर स्थित वडा नम्बर 5 मा रहेको किता नम्बर 3 को 3620 र 4621 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा देखिन्छ। बलबहादुर देउवाको नामबाट उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा आएको हो। त्यसैगरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरको नाममा पास भएको देखिन्छ। सम्पत्ति विवरणमा किन देखिएन? जयवीरको पिता शेरबहादुर देउवा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्री भएका देउवा र उनकी पत्नी जयवीरको आमा आर्जु राणा पनि सांसद र मन्त्री बनिसकेकी कांग्रेसकी नेत्री रहेकी छन्। उता जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा फैसला सुनाउँदै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितको मुख्य अभियुक्तहरूलाई दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको एकल इजलासले आइतबार उक्त मुद्दामा फैसला गर्दै संगठित र ठगी लिखित कृत्य राज्य विरुद्धको कसुर संलग्नलाई सजाय निर्धारणका लागि दोषी ठहर गरेको छ। अदालतको आदेशमा नेपाली नागरिकले नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर गिरोह नै खडा गरी करोडौं रुपियाँ ठगी गरेको तथ्य पुष्टि भएको छ। फैसला अनुसार यस प्रकरणमा मुख्य योजनाकार मानिएका केशव प्रसाद दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरीले संगठित ठगी तथा लिखित कृत्य र राज्य विरुद्धको कसुरमा मुख्य दोषी ठहर गरिएको छ। यसैगरी टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पनि यो गम्भीर कसुरमा प्रत्यक्ष संलग्न रहेको भन्दै दोषी करार गरिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनाथ पाण्डे र टेकनाथ रिजाललाई भने संगठित अपराध र राज्य विरुद्धको कसुरमा मतियारको रूपमा दोषी ठहर गरेको जानकारी आएको छ। अदालतले यस प्रकरणलाई केवल ठगी मात्र नभई मुलुकको प्रतिष्ठामाथि आँच पुर्याउने राज्य विरुद्धको कसुरको रूपमा व्याख्या गरेको छ। गृह मन्त्रालयको गोप्य प्रतिवेदन र सरकारी कागजातमा अनाधिकृत रूपमा नाम थप्ने, नक्कली परिचय पत्र बनाउने, नेपाली नागरिकलाई विदेशी शरणार्थीको रूपमा प्रमाणित गर्ने कार्य नेपालको अन्तर्राष्ट्रिय छविमा धक्का पुर्याएको अदालतको ठहर भएको छ। गिरोहले राजनीतिक र प्रशासनिक पहुँचको दुरुपयोग गर्दै प्रति व्यक्ति 10 देखि 15 देखि 50 लाख रुपियाँसम्म असुल गरेको यस कार्यमा बिचौलियादेखि मन्त्रालयका उच्च अधिकारीसम्मको मिलोमतो भई देखिएको फैसला गरेको उल्लेख गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलो पटक निजी क्षेत्रको प्रतिनिधिहरूसँग समस्या सुन्ने भएका छन्। आज बुधबार प्रधानमन्त्रीको निजी निवासमा उद्योगी व्यवसायीसँग छलफल गर्दै उनीहरूको कुरा सुन्न लागेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उद्यमी व्यवसायीसँग छलफल गर्न प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूलाई बोलाएको जिकिर गरिएको छ। बिहान 11 बजे उद्यमी व्यवसायीसँग प्रधानमन्त्रीले छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री चेम्बर अफ कमर्स, उद्योग नेपाल वाणिज्य महासंघ लगायतका प्रतिनिधिलाई बोलाएका छन्। गत चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहलाई यसअघि नै भेट्न खोजे पनि उनले समय उपलब्ध गराएका थिएनन् भने अहिले उनले भेट्ने भएका छन्। उता जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले देशका विभिन्न जिल्लाहरूमा भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन बुलेटिन जारी गरेको छ। महाशाखाले आज बिहान गरेको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू साथै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव भने हाल सतर्कता तहभन्दा तल नै रहेको स्पष्ट पारेको जानकारी आएको छ। ठूला नदीहरूको अवस्था सामान्य रहे तापनि साना नदी तथा खोलाहरूमा भने बहाव बढ्ने सम्भावना देखिएको छ। बाढी पूर्वानुमान बुलेटिन अनुसार आज इलाम, झापा, तेह्रथुम, पाँचथर, धनकुटा, सप्तरी, सुनसरी, मोरङ, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेखनीय रूपमा बढ्ने अनुमान गरिएको छ। यी क्षेत्रमा आकस्मिक बाढीको जोखिम मध्यम रूपमा रहेको छ, महाशाखाले जनाएको छ। यसैगरी ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा पनि आकस्मिक बाढीको मध्यम जोखिम रहेको सम्भावना औल्याएको छ। महाशाखाले आगामी 2 दिनको पूर्वानुमान पनि सार्वजनिक गरेको जनाइएको छ। उता उपत्यकामा पछिल्लो 24 घण्टामा 2076 जना सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारवाहीमा परेकाहरूमा मादक पदार्थ सेवन गरेर 68, नियम विपरीत राइड सेयरिङ गरेका 129, संकेत बत्ती उल्लङ्घनकर्ता 126 र तीव्र गतिका सवारी साधन हुर्काएका 188 जना रहेका छन्। त्यसैगरी लेन अनुसार अनुशासन पालना नगर्ने 139, निषेधित क्षेत्रमा हर्न बजाउने 124, सडक फुटपाथमा पार्किङमा 45 र एकतर्फी 59 र अन्य सवारी नियम पालना नगरेका 1557 जना रहेका छन्। उक्त जरिमाना सहितको कारवाहीबाट राज्य कोषमा 19,71,509 रुपियाँ राजस्व दाखिल भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उता पार्टी एकता सम्भव नभई वैकल्पिक शक्ति वा नयाँ संगठन बनाउनु पर्ने आवाज काङ्ग्रेसको संस्थापन इतर पक्षको बलियो बन्दै गएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा मंगलबार बसेको 14औं महाधिवेशनबाट निर्वाचित उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकमा अधिकांश नेताले अब अलमल नगरी छिटो निर्णय गर्न नेतृत्वलाई दबाब दिएका छन्। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले पार्टीभित्र एकताका लागि अन्तिमसम्म प्रयास गर्नुपर्ने तर सम्भव नभए नयाँ पार्टी बनाउने सुझाव आएको बताए। लोकतान्त्रिक आन्दोलनको विरासतलाई जोगाउँदै वैकल्पिक शक्ति वा संगठन निर्माण गर्न पनि पछाडि हट्न नहुने सुझाव आएको छ, विश्वकर्माले भनेका छन्। अधिकांश नेताको साझा धारणा अब ढिलाइ नगरी स्पष्ट निर्णय लिनुपर्ने रहेको छ। उनका अनुसार काङ्ग्रेसलाई निरन्तरता दिनको लागि सबै नेताहरू एक ठाउँमा उभिनुपर्ने, साझा निर्णय गर्नुपर्ने र आवश्यक परे नयाँ संगठन निर्माण गर्नुपर्ने पनि हिचकिचाउन नहुने चरणमा छलफल भइरहेको छ। बैठकमा सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले नेतृत्वलाई अब निर्णायक कदम चाल्न आग्रह गरे। उनले सभापति गगन थापाले सदस्यता अदावधिक नगरेको, पार्टी सदस्यता रूपमा नचिन्ने अभिभावक दिइसकेपछि अब थप पर्खनु पर्ने अवस्था नरहेको बताएका छन्। संस्थापन पक्षलाई चुप लागेर पर्याप्त अवसर दिइसकेको छ, त्यसलाई कमजोरी ठान्न मिल्दैन, यथाशीघ्र छिटो निर्णय गरौं बलायरले भनेका थिए। बलायरले कार्यकर्ताबाट पनि अब पछि नहट्न आग्रह गरेको आउने गरेको उल्लेख गर्दै इतिहासको नाममा झुकिरहन नहुने बताए। उनले नेतृत्वलाई जनतामा जान तयार रहेको सन्देश दिँदै अब संगठन विस्तार र नयाँ यात्राको स्पष्ट खाका ल्याउन दबाब दिएका छन्। बैठकमा पूर्व केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले पनि विशेष महाधिवेशनमा कसैको सहयोगमा भएको दावी गर्दै अब इतर समूहले आफ्नो राजनीतिक बाटो तय गर्नुपर्ने धारणा राखेका थिए। उनले सभापति थापा बाहेक अन्यसँग वार्ता नगर्न सुझाव दिँदै साउन 15 गतेभित्र राष्ट्रिय भेला आयोजना गरेर अन्तिम निर्णय लिनुपर्ने प्रस्ताव गरेका थिए। बस्नेतले नेतृत्वलाई अब माइन्ड मेकअप गर्न अगाडि बढ्न आग्रह गर्दै एकताका लागि निश्चित समयसीमा तोक्न सम्भव नभए नयाँ राजनीतिक अभियानको घोषणा गर्नुपर्ने बताएका छन्। उता ललितपुरको गोदावरी स्थित सरकारी सभा सम्मेलनका लागि निर्माण गरिएको सनराइजर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडपछि ध्वस्त भएको छ। भदौ 24 गते भएको हिंसात्मक घटनामा सम्मेलन केन्द्रको मुख्य सभा हल आगलागी हुँदा छत नै खसेको छ भने सिसाभित्र संरचना तथा अन्य भौतिक पूर्वाधार समेत ठूलो क्षति पुगेको छ।
उता प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बुधबार बसेको नेकपा एमालेका सांसद आन्द्रा राईको अभिव्यक्तिमा विवाद उत्पन्न भइसकेपछि सभामुख डोलप्रसाद अर्यालले 15 मिनटको लागि बैठक स्थगित गरेका हुन्। बैठकमा बोल्ने क्रममा सांसद राईले सभामुखलाई सम्बोधन गर्दै म सभामुखलाई एउटा निवेदन गर्न चाहन्छु, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दै अपमान शैलीमा प्रस्तुत भएका थिए। सांसद राईको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुखले संसदको मर्यादा कायम राख्न आग्रह गरी उनले सभा र सभा अध्यक्षको अपहेलना हुने गरी अभिव्यक्ति नदिन निर्देशन दिँदै आफ्नो भनाई मर्यादाभित्र रहेर राख्न भने सभामुखले सांसद राईलाई भाषा सुधार गरेर बोल्न समय दिएका थिए। तर पुनः बोल्ने क्रममा राईले सभामुखले आफूले राख्न खोजेको कुरा नसुनेको अपहेलना गरेको हुने गरी धारणा राखेको भन्दै आपत्ति जनाए। उनले 5 वर्ष तपाईँले सांसद चलाउन सक्नुहुन्छ भन्ने आशयको अभिव्यक्ति दिए। त्यसपछि सभामुखले बैठक स्थगित गरेर उनलाई कारबाहीको प्रक्रिया अगाडि बढेको छ।